जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर तुलसी कहिले रोप्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र चतुर्मास कहिलेदेखि प्रारम्भ रहेको छ त, र चतुर्मासमा हामीले के के कर्महरू गर्नुपर्दछ, चतुर्मासमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्ने विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ र चतुर्मासको व्रतलाई कसरी हामीले अगाडि बढाउनु पर्दछ भन्ने विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। र हामीले जस्तो प्रकारले तुलसीको दल राख्ने दिनमा यदि हामीले तुलसीको दल राखिएको थिएन भने पनि तुलसी रोप्ने दिन छ, जुन त्यो तुलसी रोप्ने दिनमा चाहिँ कसरी हामीले यो कर्मलाई अगाडि बढाउन सक्दछौँ भन्ने विषयहरूमा आज विशेष चर्चा परिचर्चा गर्नेछौँ भने। र तुलसी कहिले कहिले टिप्नु हुँदैन त भन्ने विषयमा पनि हामीले केही विशेष चर्चा गर्नेछौँ भने आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ अनेक प्रकारका ज्ञानहरू लुकेका छन् भने हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो जुन तुलसी रोप्ने दिन रहेको छ यो 2082 साल असार महिनाको 22 गतेको दिन रहेको छ भने अत्यन्त परम पवित्र दिन रहेको छ। यानि कि यो दिनमा हामीले तुलसी रोप्न अति उत्तम दिन रहेको छ र एकादशीको दिन रहेको छ, हरिशयनी एकादशीको दिन रहेको छ भने यस दिनमा हामीले विशेष गरेर तुलसीको रोपण गर्दछौँ। तुलसीलाई चाहिँ हामीले रोप्दछौँ अथवा तुलसी सार्ने दिन रहेको छ यो दिनमा भने हामीले जुन तुलसीको बीज रोपण गरेका थियौँ, बिउ राखेका थियौँ अथवा तुलसीको दल राखेका थियौँ भने त्यो तुलसीको जुन बिरुवा छ त्यो बिरुवालाई हामीले यो असारको 22 गतेको दिनमा हामीले ल्याएर आफ्नो जुन मठ छ मठमा ल्याएर हामीले त्यो लगाउन सक्दछौँ। कसरी गर्ने त यी कर्महरू भन्दा हामीले सर्वप्रथम तुलसीको हामीले पूजा गरेर अनि त्यहाँबाट त्यहाँ भगवान श्री विष्णुलाई सम्झेर तुलसी भगवानको पूजा गरेर तुलसीलाई ल्याउँदा शङ्ख घण्टा आदि बजाउँदै हामीले त्यो तुलसीलाई चाहिँ ल्याएर हाम्रो जुन तुलसीको मठ छ त्यो मठमा ल्याएर हामीले रोप्न सक्दछौँ भने हामीले कतिपयले त हामीले तुलसीको दल राखिएको थियो, तुलसीको दल राखेर अनि हामीले त्यो तुलसीको दल ल्याएर हामीले त रोप्दछौँ तुलसीको मठमा भने जसले तुलसीको दल राख्नु भएको थिएन, अब तुलसीको बिरुवाहरू छैनन् भने के गर्ने त यस्तो स्थितिमा भन्दा हामीले त्यो तुलसीको जुन बिरुवा छ त्यो बिरुवा हामीले अरू कतैबाट पनि हामीले यदि मागेर ल्याउन सकिन्छ भने, यदि सम्भव छ भने हामीले त्यो अरू घरबाट वरिपरि छिमेकबाट हामीले ल्याएर रोप्न सक्दछौँ यस दिनमा। त्यो पनि सम्भव भएन भने पनि यसै दिनमा असार महिनाको 22 गते जुन हरिशयनी एकादशीको दिन रहेको छ यसै दिनमा हामीले दल राख्न पनि सक्दछौँ, बीज रोपण पनि यस दिनमा हामीले गर्न सक्दछौँ भने यस दिनमा हामीले बीज रोपण गरेर त्यसैलाई हुर्काउनु पर्दछ, तुलसीको पूजन गर्नु पर्दछ भनेर यहाँ बताइएको छ भने यसै जुन असार महिनाको 22 गतेदेखि नै चतुर्मासको आरम्भ भएको छ। जुन चतुर्मास यानि कि जो हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्मको जुन दिनहरू छन्, जुन महिना छन्, ती महिनालाई चतुर्मास भनिन्छ भने जो असार महिनाको शुक्ल पक्षको एकादशीदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको एकादशीलाई सम्मको यो दिनलाई चतुर्मास भनिन्छ भने यो चतुर्मासको दिनमा के के कर्महरू गरिन्छ त? जो हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्मको यो दिन जुन दिनहरू छन् यो दिनलाई चतुर्मास भनिन्छ भने यो दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ त भन्दा हामीले विशेष गरेर त यदि चतुर्मासको यदि व्रत हामीले लिँदैछौँ भने, यदि व्रत बस्दैछौँ भने हामीले 22 गतेको दिनदेखि आरम्भ भएको छ चतुर्मास भने 22 गतेको दिनदेखि नै हामीले चतुर्मासको व्रत लिन सक्दछौँ भने त्यसपछिका समयहरूमा हामीले शुद्ध सात्विक भएर हामीले चतुर्मासको व्रत लिनुपर्दछ। चतुर्मास हरिशयनी भगवान योग निद्रामा जानुहुन्छ भगवान विष्णु।
भगवान विष्णुको शयन गर्ने समय रहेको छ त्यो समय भने त्यस दिनदेखि नै हामीले चतुर्मासको व्रत गर्नुपर्दछ। भगवानका दिव्य गुणानुवादनहरू गाउनु पर्दछ। त्यस दिनदेखि जुन चतुर्मासको व्रत छ त्यो व्रत महात्म्यलाई हामीले श्रवण गर्न सक्दछौँ। अनेक प्रकारका शास्त्र पुराणहरू हामीले श्रवण गर्न सक्दछौँ। त्यस समयमा चतुर्मासको समयमा हामीले अनेक सत्सङ्गहरू हामीले गर्न सक्दछौँ। यस समयमा हामीले अनेक प्रकारका अभक्ष्य चिजहरू खानु हुँदैन र अनेक प्रकार शुद्ध सात्विक भएर हामीले यस समयलाई पालना गर्नुपर्दछ। यदि हामीले व्रत लिँदैछौँ भने 4 महिनासम्म हामीले कपाल केशहरू काट्नु हुँदैन, नङहरू काट्नु हुँदैन र हामीले अनेक प्रकारका यी कर्महरूलाई नियम र आचरणलाई हामीले लिएर व्रतलाई अगाडि बढाउनु पर्दछ भने यदि हामी चतुर्मासको व्रत बस्न सम्भव छैन भने हामीले यी जुन एकादशीहरू बीचमा आइरहेका छन् भने ती एकादशीहरूको हामीले व्रत गरेर एकादशीको महात्म्य कथाहरू श्रवण गरेर हामीले यो चतुर्मासलाई अत्यन्त भव्यका साथमा हामीले यसलाई अगाडि बढाउन सक्दछौँ भने यस समयमा तुलसीको अत्यन्त महत्त्व रहेको छ भने यो 22 गते असार महिनाको 22 गतेको दिनमा हामीले तुलसीलाई रोपण गरेर हामीले अत्यन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भने यस दिनमा हामीले असार महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिशयनी एकादशीमा हामीले त्यो तुलसीको लाई रोपेर हामीले कार्तिक महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिबोधनी एकादशीको दिनमा हामीले तुलसीको विवाह गरेर धुमधामका साथमा हामीले तुलसीको विवाह गरेर भगवान श्री तुलसी दामोदर स्वरूपलाई पूजा गरेर हामीले भगवान श्री विष्णुको पूजा गरेर अत्यन्त भव्य र सभ्यका साथमा हामीले यो चतुर्मासलाई सम्पन्न गर्नेछौँ भन्दै र यो जो तुलसीको महत्त्व भनेको अत्यन्त महत्त्व रहेको छ वैज्ञानिक दृष्टिले पनि र आध्यात्मिक दृष्टिले पनि अत्यन्त तुलसीको धेरै नै महत्त्व रहेको छ भने यो तुलसीलाई चाहिँ हामीले जुन पाए त्यही दिनमा हामीले चुड्नु हुँदैन, टिप्नु हुँदैन भनेर बताइएको छ। जुन व्यक्तिहरूले जुन निषेध गरिएका दिनहरूमा पनि यदि तुलसी टिप्दछ भने त्यो व्यक्तिले भगवान श्री हरिको शिर छेदन गरे समानको पापको भागी हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने तुलसीको दल टिप्दा हामीले मङ्गलबार र आइतबारको दिनमा हामीले टिप्नु हुँदैन। औँसी पूर्णिमा, सङ्क्रान्ति आदि पर्वहरूमा हामीले टिप्नु हुँदैन। द्वादशी, एकादशी आदिमा पनि हामीले टिप्नु हुँदैन। आसौजमा परेका बेलामा, सुतक परेको बेलामा हामीले यो तुलसीको दलहरू हामीले तुलसीको पत्रहरू हामीले टिप्नु हुँदैन भनेर शास्त्रहरूमा वर्णन विस्तार गरिएको छ भने हामीले अत्यन्त नियम र आचरणलाई पालना गरेर हामीले असार महिनाको जुन 22 गतेको दिन छ यो 22 गतेको दिनलाई भव्य र सभ्यका साथमा हामीले व्रत लिन सक्दछौँ, व्रत लिनुपर्दछ। एकादशीको महात्म्यको कथाहरू हामीले श्रवण गर्न सक्दछौँ भने यस दिनलाई परम पवित्र हामीले बनाउनु पर्दछ र यस दिनमा हामीले अनेक प्रकारका दान पुण्यहरू पनि हामीले गर्न सक्दछौँ। चतुर्मासको आरम्भको दिन रहेको छ भने यस दिनमा हामीले चतुर्मासको व्रतलाई प्रारम्भ गर्न सक्दछौँ र भगवान श्रीहरिका अनन्त गुणानुवादनहरू हामीले यस दिनदेखि प्रारम्भ गर्न सक्दछौँ। र यस दिन जुन असार महिनाको 22 गतेको दिन नै बृहस्पतिको उदय पनि भएको दिन छ, त्यसैले हामीले यस दिनलाई अत्यन्त भव्य र सभ्यका साथमा हामीले कर्म अगाडि बढाउनु पर्दछ भन्दै यो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।